या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका शक्ति स्वरूपिणी हुनुहुन्छ। सम्पूर्णमा आनन्दत्व प्रदान गर्नेवाला हुनुहुन्छ, सम्पूर्णमा समानता प्रदान गर्नेवाला हुनुहुन्छ। त्यस्तै आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिकामा सत्तन नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै छोटो कोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल जेठ 23 गते शुक्रबार, तदनुसार 6 जुन 2025 एकादशी तिथि 60 घडी 2 पल उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ। हस्ता नक्षत्र 7 घडी 49 पल उपरान्त चित्रा नक्षत्र प्रारम्भ हुनेछ। व्याघात योग तैतिलकरण आज बिहान सूर्योदय 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 56 मिनटमा हुनेछ। आज शुक्रबार, चन्द्रमा कन्या राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको केसरी बित्दैछ, आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, व्यापार व्यवसायबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। पति पत्नीबीच विवादको सिर्जना हुने योग छ। अनावश्यक खर्चको मात्रा बढेर जानेछ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। वृष राशि, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुनुका साथसाथै भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ। आजको दिनमा कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। मिथुन राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्यमा खराबी आउने हुँदा खानपानमा विचार पुर्याउनु पर्ने योग छ। मान्यजनमा वाद विवादको सिर्जना हुने देखिन्छ। धार्मिक यात्राको अवसर जुटे तापनि बाधा अडचन आउनेछ। सामाजिक काममा ह्रास आउने देखिन्छ। कर्कट राशि, पठन पाठनमा बाधा आउने योग छ। गरिरहेको काममा केही ह्रास आउनुका साथसाथै पशु तथा चौपाईबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। गुप्ताङ्ग सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। अनावश्यक खर्चको मात्रा बढेर जाने देखिन्छ। सिंह राशि, बोलीको प्रभाव बढेर जानेछ। अध्ययन अध्यापनमा सफलता मिल्ने नै देखिन्छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। आर्थिक कार्यमा सुधार भएर जानाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा धनमाल समेत हराएको भेटिने योग छ। कन्या राशि, मान सम्मानमा वृद्धि भएर जानेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। शैक्षिक क्षेत्रमा वृद्धि हुनुका साथसाथै जागिरमा समेत पदोन्नतिको सम्भावना बढेर गएको देखिन्छ। आफन्तको सरसहयोगले नयाँ कार्यको थालनी हुने योग छ। तुला राशि, दाम्पत्य जीवनमा कलह बढेर जानेछ। दौडधुपमा समय व्यतीत हुने नै छ। शारीरिक अस्वस्थता बढेर जाने देखिन्छ। आकस्मिक खर्चको मात्रा बढ्नुका साथसाथै वैदेशिक कार्यमा समेत बाधा अडचन आउने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। वृश्चिक राशि, जग्गा जमिन सम्बन्धी काममा बाधा आउने देखिन्छ। बोलीमा कठोरता आउनुका साथसाथै आफन्तमा समेत मतभेद रहने योग छ। लामो दूरीको यात्राको अवसर जुटे तापनि वाद विवादको सामना गर्नुपर्नेछ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। धनुराशि, व्यावसायिक काममा सफलता प्राप्त हुने देखिन्छ। मान सम्मानमा वृद्धि भएर जानेछ। सामाजिक कार्यमा सफलता प्राप्त हुने योग छ। आध्यात्मिक क्षेत्रमा लगनशीलता बढेर जानाले मनमा खुसी छाउनेछ। मकर राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। आकस्मिक रूपमा धनमाल मिल्ने योग रहेको छ। आजको दिन तन्दुरुस्त भएर काममा लगनशीलताका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। कुम्भ राशि, सेयर कारोबारबाट घाटा बिहोर्नु पर्ने देखिन्छ। आकस्मिक खर्चको मात्रा बढेर जानेछ। न्यायिक काममा बाधा आउनुका साथसाथै बोलीमा समेत कठोरता नआउला भन्न सकिँदैन। अन्तमा मीन राशि, माङ्गलिक कार्यमा सहभागी भइनेछ। व्यावसायिक काममा सफलता प्राप्त हुनुका साथसाथै न्यायिक कार्यमा समेत उच्च स्थान प्राप्त गर्न सकिनेछ। आजको दिनमा बोलीमा प्राप्त सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।